हेलो एभ्रिवान, आजको यो भिडियो चाहिँ जापानिज पार्टिकल पार्ट 2 भिडियो हुनेछ। अगाडिको भिडियोमा हामीले व र नो को बारेमा पढेका थियौँ भने यस भिडियोमा हामी नि, ए र दे को बारेमा पढ्नेछौँ। अनि यो नि, ए, दे चाहिँ अलिकति कन्फ्युजिङ भएका कारणले आज हामी यसको बारेमा सँगै हेर्नेछौँ। त्यसो भइसकेपछि हामीलाई कुन कहाँ युज गर्ने भनेर मजाले थाहा हुन्छ। यदि तपाईँहरूले अगाडिको भिडियो हेर्नु भएको छैन भने युट्युबमा द गाइजिन भन्ने युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ। यस च्यानलमा मैले पार्टिकल मात्र नभएर ते फर्म, विशेषण, मास फर्म लगायत अरू विभिन्न इम्पोर्टेन्ट टपिकमा भिडियो बनाएको छु। सो एकपटक चेक गर्नुहोला। अब ढिलो नगरी भिडियोतर्फ जाऊँ है त। सबैभन्दा पहिला हामी निबाट सुरु गर्छौँ। नि के केमा युज हुन्छ त? सबैभन्दा पहिला एक्जिस्टेन्स, केही कुराको अस्तित्व देखाउनको लागि हामी नि युज गर्छौँ। जस्तै यहाँ छ, त्यहाँ छ भन्ने बेलामा हामी नि युज गर्छौँ। अर्को डेस्टिनेसन, हामी कतै जाँदैछौँ, कुनै डेस्टिनेसनलाई तोकेर भन्दैछौँ भने त्यति बेला हामी के युज गर्छौँ? नि युज गर्छौँ। समय तोकेर भन्दा, डेट तोकेर भन्दा अनि डेट तोकेर भन्दा पनि हामी नि युज गर्छौँ। अनि कुनै व्यक्तिलाई तोकेर, जसले चाहिँ केही पाउँदैछ त्यसलाई तोकेर भन्दाखेरि पनि हामी नि युज गर्छौँ। अब यो भन्दाखेरि चाहिँ अलिकति कन्फ्युजिङ सुनिन्छ, so one by one example हेर्दै गरौँ है त। सबैभन्दा पहिला एक्जिस्टेन्स अथवा अस्तित्व, यो कुरा यहाँ छ त्यहाँ छ भन्ने बेलामा कसरी युज गर्ने त? प्लेस अनि नि अनि लास्टमा इमास कि त आरिमास, इमास र आरिमासको अगाडि होइन, अस्तित्व देखाउनको लागि। जस्तै वातासी वा कोएन नि इमास, म कोएनमा छु, म पार्कमा छु। अर्को छ नेको वा इए नि इमास, बिरालो कहाँ छ? घरमा छ, बिरालो घरमा छ, पार्कमा छ, अस्तित्व देखाउनको लागि। एटिएम वा गिङ्को नि आरिमास, एटिएम कहाँ छ? ब्याङ्कमा छ। यसरी लिभिङ बिङ हो या नन लिभिङ बिङ हो, केही कुराको अस्तित्व देखाउनु पर्दा, यहाँ छ त्यहाँ छ भन्नु पर्दाखेरि हामी नि युज गर्छौँ। अब नम्बर 2, केही कुराको डेस्टिनेसन देखाउनु पर्दा, जस्तै म यहाँ जाँदैछु त्यहाँ जाँदैछु भन्ने बेलामा पनि हामी नि युज गर्छौँ। जस्तै गाक्को नि इकिमास, यति बेला डेस्टिनेसन के भयो? गाक्को, त्यही भएर गाक्को नि इकिमास, गाक्को जाँदैछु। निहोन नि इकिमास, डेस्टिनेसन के भयो? जापान, निहोन नि इकिमास। इए नि खायरिमास, डेस्टिनेसन के भयो? घर, त्यही भएर इए नि खायरिमास। कुनै कुरा डेस्टिनेसन हो भने त्यति बेला के युज हुन्छ? नि। गाक्को नि इकिमास, कोएन नि इकिमास, हैन? हाम्रो डेस्टिनेसन जनाउनको लागि हामीले के युज गर्छौँ? नि युज गर्छौँ। अब तेस्रो कुरा, कुनै समय, डेट अनि दिन जनाउनको लागि पनि हामी नि युज गर्छौँ। जस्तै सिचिजी नि ओकिमास, 7 बजे उठ्छु। जस्तै बजे भन्दाखेरि हामी नि युज गर्छौँ। निचियोबी नि आइमास, आइतबार भेट्छु, कुनै समय कुनै डेट भन्दाखेरि। अब साङ्गाचु तोका नि सिकेङ्गा आरिमास, 3 महिना 10 तारिकमा के छ? इक्जाम छ। यो डेट तोकेर भन्दाखेरि पनि हामी के युज गर्छौँ? नि युज गर्छौँ। अब फोर्थ, कुनै पर्सन जसले केही पाउँदैछ, यसलाई त्यसलाई भन्दाखेरि पनि हामी नि युज गर्छौँ। जस्तै तोमोदाची नि प्रेजेन्तो आगेमास, कसलाई? साथीलाई। अब दोस्रो इक्जाम्पल हेरौँ, सेन्से नि हानासिमास, सेन्सेसलाई भन्छु अथवा सेन्सेसँग बोल्छु। गोजी नि तोमोदाची नि आइमास, 5 बजे तोमोदाचीसँग भेट्छु अथवा साथीलाई भेट्छु। लिटरली भन्दाखेरि यो लाईको मिनिङ दिन्छ होइन। यसरी चाहिँ तपाईँहरूले नि पार्टिकल युज गर्न सक्नुहुन्छ। अब तपाईँहरूले ए र दे पनि हेर्नुभयो भने तपाईँहरूको कन्फ्युजन अझै हट्दै जान्छ है त। अब नेक्स्टमा तपाईँहरूको के छ? ए। अब यो हे भन्दाखेरि चाहिँ जापानिजमा हे भन्छ होइन, तर बोल्दाखेरि चाहिँ ए भनेर भनिन्छ। यसले चाहिँ के देखाउँछ भन्दा डाइरेक्सन मात्रै जनाउँछ। जस्तै गाक्को ए इकिमास भन्यो भने गाक्कोतिर जाँदैछु भनेर जनाउँछ। डेस्टिनेसन चाहिँ गाक्को होइन, गाक्कोमै जान्छु भन्ने छैन, तर गाक्कोतिर जाँदैछु, गाक्कोतर्फ जाँदैछु भनेर जनाउँछ। यो हे भन्नुको के अर्थ हो भन्दाखेरि डेस्टिनेसनमा पुगोस् नपुगोस् मतलब छैन, तर त्यतातिर गइरहेको छ भन्ने मिनिङ दिन्छ। अनि यो चाहिँ जहिले मुभमेन्ट भर्बसँग मात्र युज हुन्छ, जस्तै इकु, कुरु अनि खाएरू। यति दुईटा कुरा तपाईँहरूले बुझ्नुभयो भने यो हे युज गर्न एकदमै सजिलो हुन्छ। अब मैले हे भने तापनि तपाईँहरूले बोल्दाखेरि चाहिँ ए भनेर बोलिन्छ, गाक्को ए इकिमास, हे भनिँदैन है। अब हेरौँ है त, जस्तै गाक्को ए इकिमास भनेको गाक्कोतर्फ जान्छु। कति बेला युज भयो? जब चाहिँ मेरो डेस्टिनेसन चाहिँ गाक्को होइन, तर म चाहिँ कहाँ जाँदैछु? गाक्कोतर्फ जाँदैछु। निहोन ए इकिमास, मेरो डेस्टिनेसन चाहिँ जापान होइन, तर जापानतर्फ जाँदैछु। अब यहाँ ए र नीले एकदमै कन्फ्युज बनाउँछ। अब यसको बारेमा हामी हेर्नेछौँ। ए र नीको डिफरेन्स तपाईँले बुझ्नुभयो भने तपाईँहरूलाई एकदमै सजिलो हुन्छ। तर त्योभन्दा पहिला यदि तपाईँहरू जापानमा हुनुहुन्छ अनि जापानदेखि नेपाल पैसा पठाउने सोचिराख्नु भएको छ भने एकदमै सजिलो, भरपर्दो अनि फास्ट रेमिटेन्स पे 4x remittance तपाईँहरूले युज गर्न सक्नुहुन्छ। अनि पे 4x remittance तपाईँहरूले डाउनलोड गरेर मेरो रेफरल कोड युज गर्नुभयो भने, 4N4P use गर्नुभयो भने 1000 येन पाउनुहुन्छ। अनि त्यो 1000 येन तपाईँहरूले नेपाल पठाउन पनि सक्नुहुन्छ। अनि यसको अर्को फाइदा के छ भन्दाखेरि तपाईँहरूले पैसा डिरेक्टली लसनबाट ब्याङ्कमा पठाउन मिल्छ नेपालको। सो तपाईँहरूको जापानको ब्याङ्कमा केही पनि ट्रान्जेक्सन देखिँदैन, त्यही भएर एकदमै राम्रो छ भनौँ न। सो यदि तपाईँहरूले अहिलेसम्म युज गर्नु भएको छैन भने अहिले क्याम्पेन चलिरहेको छ। मेरो रेफरल कोड 4 डाउनलोड गरेर रेजिस्टर गर्ने बेलामा मेरो रेफरल कोड 4N4P use गर्नुहोला। अनि त्यसपछि पैसा पठाउँदाखेरि डाइरेक्ट तपाईँले लसनबाट नेपालको ब्याङ्कमा पठाउन सक्नुहुन्छ, 1000 येन पनि पाउनुहुन्छ। अब let's get back to the video. अब हामीले ए र नीको डिफरेन्स बुझ्यौँ भने झनै हामीलाई एकदमै सजिलो हुन्छ। गाक्को ए इकिमास पनि हुन्छ, गाक्को नि इकिमास पनि हुन्छ, तर यसले छुट्टा छुट्टै मिनिङ दिन्छ। जस्तै म गाक्कोतर्फ जाँदैछु अथवा स्कुलतर्फ जान्छु भनेर भन्छ गाक्को ए इकिमास भन्दाखेरि। गाक्को नि इकिमासले के मिनिङ दिन्छ भन्दा म स्कुल जान्छु, मेरो डेस्टिनेसन के हो? स्कुल हो। यति बेला डेस्टिनेसन फिक्स छ गाक्को हो, त्यति बेला चाहिँ के हो? नि भयो। तर गाक्कोतर्फ जाँदैछु भन्दाखेरि चाहिँ के युज गर्ने भयो? ए युज गर्ने भयो। दुइटै युज हुन्छ, दुइटै सेन्टेन्स करेक्ट छ। अब यो एले चाहिँ डिरेक्सन फोकस गर्छ, यतातिर जाँदैछु त्यतातिर जाँदैछु भन्ने कुरामा फोकस गर्छ, तर अराइभल चाहिँ कहाँ कहाँ पुग्छ भनेर चाहिँ यसमा चाहिँ मतलब हुँदैन। तर नि युज गर्दाखेरि अराइभल चाहिँ गाक्को नै हुनु पर्यो, अराइभल इम्पोर्टेन्ट हुन्छ। अब अर्को डिफरेन्स के छ भन्दाखेरि यो ए चाहिँ रिटर्न फर्ममा एकदमै युज हुन्छ हैन, अनि यो नि चाहिँ डेली रिटर्न फर्ममा पनि युज त हुन्छ, तर डेली बोल्दाखेरि चाहिँ धेरै युज हुन्छ। अब ए चाहिँ अब जाने दिशा भइहाल्यो, नि चाहिँ पुग्ने ठाउँ भनेर बुझ्दाखेरि एकदमै सजिलो हुन्छ। जस्तै अब इक्जाम्पल हेरौँ, टोकियो ए योकोसो भनेको welcome, स्वागत छ, टोकियोतिर स्वागत छ भनेर भने होइन। अब यस्तो यो होर्डिङ बोर्डहरूमा, अनि त्यसपछि अब मिराई ए सुसुमु भनेको भविष्यतिर बढौँ, अब यस्तो यो स्लोगानहरूतिरमा युज हुन्छ होइन। अब यो नि चाहिँ अब कुनी नि खाएरी मास, अब नर्मल कन्भर्सेसन, गाक्को नि इकिमास, गाक्को जान्छु होइन, स्कुल जान्छु, यस्तो नर्मल कन्भर्सेसनमा युज हुन्छ। अब एकदम सजिलो तरिकाले भन्दाखेरि ए भनेको यतातिर जाँदैछु भनेको, नि भनेको चाहिँ यहाँ जाँदैछु भनेर फिक्स डेस्टिनेसन हुने भयो। अब तपाईँहरूले ए र निको डिफ्रेन्स त बुझिहाल्नुभयो, त्यसकारण तपाईँहरूलाई अब ए कहाँ हाल्ने नि कता हाल्ने भनेर पनि सजिलै आउँछ होला। अब हामी नेक्स्ट पार्टिकल देतिर जान्छौँ है त। यो दे पनि अझै सजिलो छ। अब यो दे चाहिँ के के कुराहरूमा युज हुन्छ? दे चाहिँ तिनवटा कुरामा युज हुन्छ। सबैभन्दा पहिलो काम भइरहेको ठाउँमा दे युज हुन्छ। नम्बर टूमा चाहिँ ट्रान्सपोर्ट अथवा गाडीबाट जान्छु अथवा बसबाट जान्छु, हो त्यस्तो यस्तो कुराहरूमा ट्रान्सपोर्टमा चाहिँ दे युज हुन्छ, अथवा केही मेथडमा यसरी यो प्रक्रियाले यसरी यो तरिकाले भनेर भन्ने बेलामा दे युज हुन्छ। अनि अर्को टुल युज गर्दाखेरि दे युज हुन्छ, जस्तै यसले कलमले लेख्छु होइन, अथवा चक्कुले काट्छु, यस्तो यस्तो टुल प्रयोग हुँदाखेरि पनि दे युज हुन्छ। अब एउटा एउटा गरेर इक्जाम्पल हेरौँ, त्यसपछि अझै क्लियर हुन्छ है त। सबैभन्दा पहिला तपाईँले यहाँ देख्न सक्नुहुन्छ place where action is happening होइन, काम भइरहेको ठाउँमा हामीले दे युज गर्छौँ। जस्तै फर इक्जाम्पल वातासिवा कोएन दे आसोबिमास, पार्कमा खेल्छु भनेर, पार्कमा खेल्ने काम भइरहेको छ। अब वातासिवा कोएन नि आसोबिमास भनेर लेख्न पाइँदैन, यहाँ चाहिँ के हुन्छ दे चाहिन्छ, किनकि एक्सन हुँदैछ नि त आसोबिमास। अब वातासिवा कोएन नि इकिमास भन्न पाइयो, तर वातासिवा कोएन नि आसोबिमास भन्न पाइएन। अनि अर्को वातासिवा इए दे बेङ्क्यो सिमास, वातासिवा इए दे घरमा पढ्दैछु, घरमा एक्सन हुँदैछ नि त, त्यसकारण इए दे बेङ्क्यो सिमास। वातासिवा इए नि बेङ्क्यो सिमास भनेर ग्रामेटिकल्ली त्यो मिस्टेक हुन्छ। इए नि खाइरिमास लेख्न पाइयो होइन, तर इए नि बेङ्क्यो सिमास भनेर लेख्न पाइएन। अब अर्को नम्बर टू, अब नम्बर टू ट्रान्सपोर्ट अथवा कुनै तरिका मेथडले गर्दाखेरि पनि हामीले दे युज गर्छौँ। जस्तै फर इक्जाम्पल बासु दे गाक्को ए इकिमास, बसमा स्कुल जान्छु, अथवा कुरुमा दे गाक्को ए इकिमास, जितेन्सिया दे गाक्को ए इकिमास। कुनै एउटा ट्रान्सपोर्ट मिडियमबाट कतै जाँदाखेरि बिचमा के युज हुने भयो? दे युज हुने भयो। वातासिवा निहोङ्गो दे हानासिमास, म जापानिज माध्यमबाट बोल्छु होइन, त्यही भएर म जापानिज भाषामा बोल्छु, माध्यम भयो नि त जापानिज भाषा, त्यस कारण त्यति बेला पनि के युज हुने भयो? दे युज हुने भयो। कुनै माध्यमबाट बोल्दाखेरि, कुनै मेथडबाट बोल्दाखेरि दे युज हुने भयो।
अर्को थर्ड छ टुल अनि केही कुरा युज गर्दाखेरि, जस्तै वातासी वा पेन दे काकिमास, पेनले लेख्छु भने जस्तो के, पेनले लेख्छु हैन। स्माहोन दे स्यासिनो तोरिमास, फोनले फोटो खिच्छु भने जस्तो। यति बेला चाहिँ एक्सन भएको बेलामा चाहिँ के युज हुने भयो? दे। यसरी चाहिँ तपाईँहरूले नि, ए, दे युज गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई यो भिडियोमा केही कन्फ्युजन भयो भने तल कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई रिप्लाई गर्नेछु। अनि मैले अगाडिको भिडियोमा व र नोको बारेमा पनि भिडियो बनाइसकेको छु। अब रहेको पार्टिकलको म अरू पार्टहरूमा भिडियो बनाउँदै जानेछु। सो यदि तपाईँहरूले मलाई अहिलेसम्म फलो गर्नु भएको छैन भने फलो गर्नुहोला। मलाई फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ, द गाइजिन भन्ने फेसबुक पेजमा, अनि युट्युबमा पनि तपाईँहरूले मलाई सब्सक्राइब गर्न सक्नुहुन्छ र मेरो पुराना भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। अनि धेरैजनाले मेरो भिडियोहरू हेरिराख्नु भएको छ, मन पराइराख्नु भएको छ, तर फलो चाहिँ गर्नु भएको छैन। प्लिज यदि तपाईँहरूले मलाई फलो गर्नुभयो भने मलाई अझै यस्तै भिडियो बनाउनको लागि मोटिभेसन हुन्छ। सो त्यसका लागि भए पनि मलाई फलो गर्न नबिर्सिनु होला, लाइक गर्न नबिर्सिनु होला, कमेन्ट गर्न नबिर्सिनु होला। म यस्तै भिडियोहरू लिएर आइरहेको छु अनि आइराख्नेछु। Till then, see ya.